नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। मेरो नाम एलिस राई हो र आज मैले कविता लेखेको छु र त्यो कविता तपाईहरूलाई सुनाउन चाहन्छु। मैले कविता किन लेखेको भने कार्यक्रम गाउँघरमा थियो र कार्यक्रमहरूलाई सुनाउन चाहन्छु। त्यो कार्यक्रममा चाहिँ मैले सुनाउन पाइनँ किनभने त्यहाँ मैले नाम टिपाएको थिएँ र त्यो नाम मेरो आएन। त्यसैले नाम नआउँदाखेरि अलिक मेरो मन चाहिँ दुख्यो। त्यसैले रहेको छ गाउँघरकै रमाइलो विषयमा छ। सुरु गर्न चाहन्छु। यसको पाठ ठ्याक्क राई भाषामा पनि छ, अर्को पाठमा ल्याउने छु। सुनिदिनु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। गाउँ त जस्तो सुकै परे पनि मनले कहिल्यै बिर्सिँदैन। गाउँ त जस्तो सुकै परे पनि मनले कहिल्यै बिर्सिँदैन। माटोको सुगन्ध, आँगनको हावा, बाल्यकालको हाँसो सबै सम्झिँदा आँखा नै रसाउँछ, मन झन् तर्सिन्छ। बाल्यकालको हाँसो सम्झिँदा आँखा नै रसाउँछ, मन झन् आत्तिन्छ। नम्बर 2, ढुङ्गा बिछाएको गोरेटोमा हिँड्दा थकाइभन्दा बढी रमाइलो बटुलिन्थ्यो, थकाइभन्दा रमाइलो बटुलिन्थ्यो। चौतारीको बटुवामा बसेर दुई चारजनाको गफैमा भुलियो, संसारमै खुसी भेटियो। दुई चारजनाको गफैमा भुलियो, संसारमै खुसी भेटियो। आमाले भान्सामा बलेको आगो, चिया उमालिरहेको त्यही बेला आवाज आयो। साँझमा घरभरि फैलिने तिलको परिकारको मिठास, यी सबै त सधैँ मनभित्रै बस्छ, यी सबै त सधैँ मनभित्रै बस्छ। धारामा पानी लिन जाँदा केटाकेटीहरूले गीत थालिदिने, कसैले मादल टङ टङ बजाउने, कसैले बाटामा नाच्ने हाँस्ने। यस्तै जस्तो सानो गाउँ थियो, त्यसैमा कति ठुलो खुसी थियो, त्यसैमा कति ठुलो खुसी थियो। बारीतिर हेर्दा हावाले मकै हलाइदिने, धान टुसा चम्काइदिने, गोठबाट गाईको घन्टी टिङ टिङ बजाइदिने। यी आवाजमध्ये कुनै पनि मनबाट भेटिन्न, यी आवाज मनबाट कतै पनि भेटिन्न। यो थियो मैले कार्यक्रममा सहभागी भएर लिनको लागि लेखेको कविता थियो र तपाईहरूले पनि सुनि नै हाल्नुभयो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अर्कै यसरी नै योभन्दा राम्रो राम्रो भिडियोहरू र योभन्दा राम्रो कविताहरू लिएर आउनेछु। आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु साथीहरू। अर्को भेटमा फेरि मैले राई भाषाबाट लेखिरहेको छु, त्यो पार्ट 2 आउनेछ। जय नेपाल।